नमस्कार। देवानगञ्ज गाउँपालिकामा जुन अस्ति 10 गते हिंसात्मक दङ्गा भई 2 जनाको मृत्यु र 8-9 जना सख्त घाइते भई उपचारार्थ जुन छन्, यो घटना तरङ्गित भएर राष्ट्रस्तरीय घटना भइसकेको छ। वास्तवमा देवानगञ्ज गाउँपालिकाको स्थानीय जनताहरूको कुरा सुन्दा, बुझ्दा, पत्ता लाउँदाखेरि जुन देखिनको लागि जुन हिन्दू मुस्लिमको जुन एउटा वार जस्तो देख्यो, धार्मिक द्वन्द्व जस्तो देख्यो, वास्तवमा त्यसलाई चाहिँ त्यो झगडालाई मानौ आगोको सानो झिल्कोलाई आगो बनाउने काम त्यहाँको पदाधिकारी, राजनीतिक पदाधिकारीहरूले गरेको हो। यो कुरा भन्ने अहिले विभिन्न मिडिया देवानगञ्जकै सामाजिक सञ्जाल युट्युबरहरू मेहता कम्युनिटीकैबाट स्पष्ट हुन आउँछ कि अस्ति तजिया मेलाको समयमा, तजिया पर्व मोहरम जुन मुस्लिमहरूको हुन्छ, त्यस समयमा अब जुन अब कहिले ननिस्कने मुस्लिमहरू तलवार फर्सा लिएर सडकमा सर्वत्र निक्लिए। बर्जुमा पनि, देवानगञ्जमा, हरिनगरामा, विराटनगरमा पनि नाङ्गो तलवार कतै बन्दुक लिएर पनि निस्किए। यो कुरो प्रशासनको पनि त्यतिखेरको गल्ती हो। तिनीहरूले त्यतिखेर अजमाइस गरे, एक्सपेरिमेन्ट गरे कि हेरौँ त तलवार र बन्दुक लिएर निस्किँदा सरकारले विरोध गर्छ कि समर्थन गर्छ। विरोध नगर्नु, नरोक्नुको मतलब उनीहरूले समर्थन भन्यो, मौन समर्थनम छ, हतियार लिएर निक्लिए हुन्छ भन्ने अर्थ लागेर तिनीहरूको मनोबल त्यतिखेर बढ्यो। अनि त्यही मनोबल बढ्दाखेरि देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्ज भन्ने ठाउँमा जुन जहाँको वडा अध्यक्ष 3 नम्बरको गुप्ताजी हो र अर्को अध्यक्षजी भनेको बेचन मेहता हो, उपाध्यक्ष भनेको भिवा जाधव हो। यी त्यही मेलामा जुन तजियामा जुन लाठी हुसेल हुसेल खेल्छन् तिनीहरूको धार्मिक रीति कार्यक्रम जो लाठी तलवार खेल्ने, जुन त्यहाँ खेलेर जुन झन्डा हुन्थ्यो, धार्मिक झन्डा मुस्लिमहरूको, त्यतिखेर त्यहाँ खाल्डो जुन खनेको थियो, जहाँनिर हिन्दूको मन्दिर थियो, भगवानको मन्दिर थियो, मन्दिरकै छेउमा खाल्डो खनी त्यहाँनिर झन्डा गाडी, अब खेलिसके पश्चातको झन्डा त्यहीँ गाडे। खाल्डो पनि त्यस मितिमा खेलियो, तर त्यहाँका त्यति बेला नै कसैले भने यो खाल्डो खन्नुभयो तर यो पुर्नुपर्छ, तर चाहिँ व्यवस्था गरी पुरेन। उनीहरू नपुरेपछि त्यो वडाको अध्यक्ष गुप्ताजी वा वडाको के अरे पालिकाको अध्यक्ष बेचन मेहताज्यूले त्यो खाल्डो आफ्नै आफू गार्जियन वा अभिभावक भएको नाताले माटो खसाली त्यसलाई पुरिदिई तिनीहरूलाई नै बोलाएर ल यो आफ्नो आफ्नो झन्डा घर लानु, पर्व सकियो, यो सबैको साझा ठाउँ हो, भोलि हिन्दूहरू पनि यसै ठाउँमा नृत्य गर्छ, मुसलमानहरूले गरिसके गरेर यो काम बेचन मेहताज्यूले र 3 नम्बर वार्डको वडा अध्यक्ष के अरे त्यहाँ ज्यूले भगतज्यूले त्यहाँनिर गरेर गर्नु पर्थ्यो। उनीहरूले वास्ता गरेन। कति भने कार्यकर्ताहरू जनताहरूले भने यसलाई चाहिँ पुर्याइदिनुहोस्, तर बोलाएर भन्न लगाइदिएन, वास्ता गरिदिएन। किनभने नेताहरूलाई जहिले पनि छ मलाई हिन्दूको पनि भोट चाहिन्छ, मुसलमानको पनि भोट चाहिन्छ। चुनाव अब 6-8 महिनामा निकट भविष्यमा छ। अब यस्तो किसिमको चाहिँ अलोकप्रिय स्वार्थी नेताहरू जुन देश गाउँपालिकामा भयो भने त्यहाँनिर जनताको चाहिँ यसरी यसरी नै हिंसा हुँदै जान्छ। जनता जनतामा द्वन्द्व, धर्म धर्ममा साम्प्रदायिकता फैल्दै जान्छ। त जति दोषी को दोषी छन् भन्ने कुरो सरकारले त पत्ता लाउँदैछन्, तर यसमा दोषी चाहिँ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष पनि हो भन्ने मेरो भनाइ छ। देवानगञ्जवासीलाई कस्तो लाग्यो यो कुरा? म ठिक हो भने आम पब्लिकहरू सपोर्टको माध्यमबाट सपोर्ट गरी भनिदिनु होला भन्ने मेरो।